जय मसीह, नमस्कार, गुड इभिनिङ। हजुरहरूमाझमा फेरि पनि म यसरी यस साँझमा अनि हजुरहरूमाझ म यसरी फेसबुक लाइभमा आएको छु। अनि सर्वप्रथम सबैजना है यस फेसबुकमा पेजमा आउनुभएको छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है भन्न चाहे। अनि हजुरहरू फेरि पनि युट्युबमा गएर तपाईँहरूले यीशुको प्रेम अथवा सोभराज राई तपाईँहरूले त्यहाँ सर्च गर्नु सक्नुहुन्छ। अनि मेरो यसरी परमेश्वर माझको पवित्र वचन अनि मेरो डिस्क्रिप्सन तपाईँहरूले युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ है। त्यहाँ चाहिँ तपाईँहरूले यीशुको प्रेम अथवा सोभराज राई तपाईँहरूले नाम सर्च गर्नु सक्नुहुन्छ। अनि युट्युब च्यानलमा तपाईँहरूले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब अनि बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला भन्न चाहे। अझ यस समयमा यस साँझमा फेरि पनि हजुरहरूमाझ म यसरी आउन सकेँ। आजभन्दा 2 दिन अगाडि है म यसरी गुड फ्राइडेको दिन अनि स्याटरडेको दिन म आउन सकिनँ, किनभने मेरो पनि हेल्थ अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि है हजुरहरूमाथिमा आउन सकिनँ। र आजको यस मन्डे साँझलाई फेरि पनि म हजुरहरू माझमा यसरी नै फेरि परमेश्वरको महिमा अनि परमेश्वरको इच्छाको उपस्थिति लिएर म आउन सकेँ, म आएको छु है। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, हजुरहरूलाई म विश्वास गर्छु हजुरहरू सबै कुशलमय हुनुहुन्छ अनि हेल्थमा एकदमै हजुरहरू कुशल हुनुहुन्छ अनि एकदमै राम्रो हुनुहुन्छ भन्न म चाहेँ। अनि सदा सर्वदा हुनेछ, किनभने परमेश्वर हाम्रो परमेश्वर साँचो हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। असम्भवलाई सम्भव बनाउने एकमात्र परमेश्वर हुनुहुन्छ। विश्वास हामी सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो विश्वास रहनुपर्छ। अनि विश्वासमा सबै कुरो सम्भव छ। हालेलुया। अनि हजुरहरू माझ म आज छोटो अनि यसरी एउटा वचन पवित्र बाइबलको वचन लिएर आएको छु। अनि आज हामी आज यूहन्नाको सुसमाचार अनि जोनलाई हेर्नेछौँ हामी। पहिलो जोन आयो, फर्स्ट जोन, ए माथि हामी जोनलाई हेर्नेछौँ। अनि यहाँ जोनमा यूहन्नाको सुसमाचार लेखिएको छ। अनि हामी सुसमाचारको यूहन्नाको सुसमाचारको 1 को हामी 17लाई पढ्नेछौँ। अनि जोन च्याप्टर 1 अनि त्यसको हामी 17 भर्सलाई हेर्नेछौँ। अनि यहाँ यस्तो लेखेको छ भने, किनभने व्यवस्था मोशाबाट दियो, अनुग्रह र सत्यता चाहिँ सत्य चाहिँ यीशु ख्रीष्टबाट आयो। आमेन। एकदम छोटो छ डिस्क्रिप्सन, तर एकदम राम्रो छ। व्यवस्था, this is व्यवस्था is law, and अनुग्रह is grace, and that सत्यता is a truth. यो तिनवटा चाहिँ आज हामी माझमा परमेश्वरको अनुग्रह, परमेश्वरले हामीलाई दिनुभएको कुरो हो। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो छ, किनकि हाम्रो लाइफमा चाहिँ this is a very important things and all of हामी सबैको बारेमा है, सबैजनाको हाम्रो सामाजिक क्षेत्रमा, घरमा, देशमा, एभ्रिथिङ काहीँ पनि यो तिनवटा सबैभन्दा के छ आज अनिवार्य छ, एकदमै खाँचो छ मान्छेलाई। अनि यसै कारणले गर्दा यहाँ भनेको छ, किनभने व्यवस्था चाहिँ मोसाबाट आएको छ। किनभने आज व्यवस्था किन हामी मोसाबाट आएको छ भन्दा, जब इजरायलीहरूलाई चाहिँ जब त्यस इजिप्टबाट अथवा मिश्र देशबाट त्यो 400 कमसेकम 430 वर्ष पछाडि चाहिँ त्यो इजरायलीहरू अथवा याकुबको जति पनि आफ्नो सन्तान छ, त्यो भन्दैछ त्यति बेला 85-86 जना अथवा 70-75देखि 85-86 जनासम्म याकुबको के थियो, छोरा नाति बुहारीहरू थिए। उहाँहरू के गरेका थिए, युसुफ छोराकोमा मिश्र देशमा गएका थिए। अनि मिश्र देशमा युसुफले आफ्नो बुबाहरूलाई राख्ने के दिएको थियो, मागेको थियो अनुमति अनि अर्डर लिनुभएको थियो। अनि त्यहाँ धेरैभन्दा धेरै वर्ष बितिसकेपछि त्यो याकुब अथवा इजरायल, याकुबलाई चाहिँ स्वर्गदूतले नाम चेन्ज गरेर राखिदिनु भएको कुरो इजरायल हो। अनि यो कुरो मैले तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ, युट्युबमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यहाँ मैले त्यसको विषयमा मैले भनिसकेको छु, इजरायल कसरी कनान देशबाट इजरायल कसरी चेन्ज भयो अनि याकुब किन इजरायल भयो, यो कुरो हामी त्यो कुरो मैले त्यहाँ युट्युब च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो कुरो मैले पहिला नै त्यसलाई मैले साझा गरिसकेको छु है, त्यसलाई मैले वर्णन गरिसकेको छु। अनि आज यहाँ चाहिँ भन्दछ मोसाद्वारा चाहिँ व्यवस्था आएको भन्दाखेरि आज जब मोसाले त्यो मिश्र देशबाट अथवा इजिप्टबाट के गरेको छ, त्यो इजरायलीहरूलाई जब त्यस के भन्छ दास प्रथाहरूबाट निकाल्नको लागि चाहिँ मोसा अनि हारूनलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, चुन्नु भएको छ। एकदम उहाँहरूले लिडरसिप गर्नुभएको छ। अन्त बोथ दाजुभाइ चाहिँ है, बोथ ब्रदर्स एन्ड ब्रदर्स चाहिँ के भएको छ त्यहाँ एकदमै हिरो एउटा आइडलिस्ट उहाँले परमेश्वरले छान्नु भएको छ। चुन्नु भएको कारणले गर्दाखेरि चाहिँ त्यो फिरौन राजाबाट चाहिँ इजरायलीहरूलाई चाहिँ 430 वर्ष चाहिँ पछाडि चाहिँ मोसा अनि हारूनले के गर्नुभएको छ, उद्धार अनि मुक्ति गरेको अथवा त्यो दास प्रथाबाट उहाँले के गर्नुभएको छ, फर्काएर अब आफ्नै पिता आफ्नै बाजे बराजुहरू बसेको जग्गामा जब परमेश्वरले के भन्नुभएको छ, हामी अब्राहमको सन्तान अब्राहमलाई भन्नुभएको कुरो त्यहाँ पुरा गर्नेछ। किनभने परमेश्वरले भन्नुभएको छ म यो त्यति बेला के गर्नुभएको छ, अब्राहमलाई परमेश्वरले भन्नुभएको छ यो जग्गा चाहिँ म तिम्रो सन्तानलाई दिनेछु भनेर जब परमेश्वरले उहाँलाई बाचा गर्नुभएको कुराहरू अब त्यहाँ पुरा हुन गएको हामी देख्छौँ। अनि जब उहाँको छोरा नाति है जब याकुब अथवा इजरायलको परिवारलाई चाहिँ अब त्यो कनान देशमा फेरि के गर्नुभएको छ, परमेश्वरले वापस लानुभएको छ। किनभने त्यो कुरो चाहिँ अब्राहमसँग परमेश्वरले के गर्नुभएको छ, बाचा गर्नुभएको हामी पाउँछौँ। अनि जब परमेश्वरले जब मोसालाई चुन्नुभयो अनि हारूनलाई चुन्नुभयो अनि त्यो फेरि राजाबाट चाहिँ 6 लाख अनि 6 लाखदेखि 7 लाख अझ ज्यादा मानिसहरूलाई चाहिँ के गर्नुभएको छ, मोसा अनि हारूनले चाहिँ मिश्र देश अथवा इजिप्टबाट चाहिँ फारुन राजाबाट चाहिँ के गर्नुभएको छ, उहाँले छुटकारा गर्नुभएको छ, छुटाउनु भएको कुरा हामी पाउँछौँ। अनि त्यति बेला चाहिँ त्यस मिश्र देश अथवा इजिप्टबाट त्यो कनान देश जानको लागि चाहिँ थोरैभन्दा थोरै समय लाग्थ्यो, तर परमेश्वरले उहाँ माझमा के गर्नुभएको छ, मोसा माझमा उहाँले के गर्नुभयो, नयाँ यसरी करार राख्नुभयो, व्यवस्था राख्नुभयो, करार राख्नुभयो, एउटा ल राख्नुभयो, नियमहरू के गर्नुभएको छ उहाँले भन्नुभयो। अनि त्यस 40 दिनसम्म, 40 दिनमा पुग्नेलाई चाहिँ उहाँले 40 साल लगाउनु भएको कुरा हामी पाउँछौँ। त्यो कनान देशमा पुग्नको लागि चाहिँ मिश्र देशबाट कनान देशमा पुग्नको लागि चाहिँ 40 दिन लाग्थ्यो, तर 40 वर्ष घुमाउनु भएको कुरा हामी परमेश्वरले 40 वर्ष घुमाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि यस्तो प्रकारले चाहिँ आज के गर्नुभएको छ, परमेश्वरले चाहिँ आज मोसासँग त्यो इजरायलीहरू 6 लाख इजरायलीहरूलाई के दिनुभएको छ, मोसाको अन्डरमा के गर्नुभएको छ, 40 दिन 40 सालसम्म घुमाउनु भएको छ। अनि यहाँ विभिन्न प्रकारको इजरायलीहरू माझको के भएको छ, गनगन, धेरैजनामा के गरेको छ, लडाइँ झगडाहरू अनि विभिन्न प्रकारको सोच विचारहरूले गर्दाखेरि मोसा पनि धेरै के भएको छ, उहाँलाई पनि धेरै यसरी ऊ एउटा हिरो अनि एउटा प्रेसिडेन्ट अनि एउटा के भएको छ, त्यस इजरायलीहरूको मुख्य भएको कारणले गर्दा उहाँ धेरैभन्दा धेरै के भएको छ, उहाँलाई परिस्थितिहरू भएको छ। अनि त्यस परिस्थिति आउँदाखेरि अब मोसाले के गर्नुभएको छ, व्यवस्था परमेश्वरले मोसालाई भन्नुहुन्छ। अनि मोसाले परमेश्वरले भने अनुसार उहाँले के गर्नुभएको छ, त्यो व्यवस्था बनाउनु भएको छ। अनि व्यवस्थामा के गरेको छ, 10 आज्ञाको कुराहरू हामी पाउँछौँ। That means ल, व्यवस्था मिन्स ल। उहाँले एउटा के गर्नुभएको छ, कानुन बनाउनु भयो, ल बनाउनु भयो। अनि अब त्यस धेरै मान्छेहरूमा चाहिँ के हो, त्यस्तो बन्धनमा बाँध्नुको लागि चाहिँ यस्तो के गर्नु, एउटा के गर्नुपर्छ, नियम बनाउनुपर्छ, कानुन बनाउने उहाँमा के गर्छ, परमेश्वरले उहाँलाई अगुवा गर्नुहुन्छ, उहाँलाई के गर्नुहुन्छ, अनोइन्टिङ गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा मोसाले चाहिँ के गर्छ, व्यवस्था लेख्नुभयो। अनि व्यवस्थामा उहाँले के गर्नुभयो, त्यस कानुन बनाउनु भएको कुरा हामी पाउँछौँ। अनि 10 आज्ञाको कुराहरू त्यहाँ पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि फेरि भन्दैछ भने यहाँ चाहिँ के भन्दैछ भने मोसाबाट चाहिँ के भएको छ, व्यवस्था चाहिँ मोसाबाट दियो अथवा त्यस कस्तो प्रकारको गल्तीलाई कस्तो प्रकारको सजाय दिनुपर्ने, अनि त्यो सजाय त्यो कस्तो प्रकारको उयोलाई चाहिँ गलतलाई कस्तो प्रकारको सजाय दिनुपर्ने, यो ल यो व्यवस्था चाहिँ मोसाले के गरेको छ, त्यो इजरायलीहरू माझमा के गर्नुभएको छ, बनाएको छ। लेखेको कुरा 10 आज्ञाहरू लेखेको कुरा हामी पाउँछौँ। तर अनि यहाँ अर्को कुरो के भन्दछ, असल कुरा भन्दछ अनि अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेर भन्दछ। अनि ग्रेस अनि ट्रुथ, अनुग्रह, ग्रेस। आज अनुग्रह भन्ने बित्तिकै हामी परमेश्वरको अनुग्रह चाहिँ हामीमा रहोस्। अनुग्रह मिन्स परमेश्वरको आशिष, महिमा, प्रेम, यो कुरो सबै आज परमेश्वरको उपस्थिति चाहिँ के हो? परमेश्वरको अनुग्रह। त्यस अनुग्रहमा चाहिँ परमेश्वरको सबै कुरो चाहिँ परमेश्वरको अनुग्रहमा हामी अनुग्रहले चाहिँ हामी के गर्छौँ? बुझ्छौँ। अनि सत्य त एउटा ट्रुथ, साँचो अनि सत्य परमेश्वरको हामी यस्तै हेर्दाखेरि लास्ट, सबैभन्दा लास्टमा हामी के गर्छौँ? हामी रिभोल्युसन अथवा प्रकाश वाक्यमा हेर्दाखेरि त्यो 22को पदमा हामी तल पछाडि 22मा हेर्दाखेरि के लेखेको थियो त्यहाँ? जीवनको रुख है। अनि जीवनको रुख चाहिँ यस्तो ट्रुथ, यस्तो विश्वासमा परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ, म चाहिँ के हो? दाखको रुख हो, अनि तिमीहरू चाहिँ दाखको हाँगाहरू हो। अनि यसै कारणले गर्दा यो चाहिँ विश्वासको एउटा उदाहरण हो, यो चाहिँ विश्वासको एउटा उखान हो। आज त्यस एउटा उदाहरण छ, त्यसमा परमेश्वरको के छ? वचन छ। त्यस एउटा परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ कहिले पनि के छैन? झुटा छैन। त्यो चाहिँ परमेश्वरको वचन चाहिँ त्यो चाहिँ एकदमै ट्रुथ छ। अनि त्यो सत्य, अनि परमेश्वरले भन्नुभयो फेरि है, सत्य, बाटो, जीवन चाहिँ को रहेछ? परमेश्वर। अनि जब त्यो सत्य एकदम साँचो, जब परमेश्वर सत्य बाटोलाई देखाउँदै हिँड्नुभयो, हामी त्यस पछि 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 गयौँ। अब हामी सत्य बाटोमा हिँड्दै गएपछि अब हामीले के पायौँ? जीवन पायौँ। यो कुरो पनि मैले तपाईँहरूलाई पहिलाको भिडियोमा राखिरहेको छु। अनि जब परमेश्वर जब त्यो सत्य बाटो देखाउनु भयो, परमेश्वरले जब हामीलाई सत्य बाटो देखाउनु भयो, जब हामी परमेश्वरको पछाडि लाग्न थाल्यौँ, हामीले के पायौँ? जीवन पायौँ। अनि त्यो जीवन दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, अनि बाटो, सत्य, जीवन चाहिँ म नै हो। अनि यही कारणले गर्दा येशूले भन्छ, सत्य बाटोमा परमेश्वर देखाउनु भयो, परमेश्वरले देखाउनु भयो, अनि त्यो बाटोमा हामी हिँड्यौँ। अनि त्यो बाटोमा हिँड्दै जाँदा हामी अनन्त जीवन पायौँ, नयाँ जीवन पायौँ हामीले। अनि त्यो जीवनको जीवन दिन त्यहाँ जहाँसम्म गएर टुङ्गिन्छ, त्यो जीवन दिने मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। यसै कारणले गर्दा आजको वचनले चाहिँ तपाईँ हामीलाई यही भन्छ, आजको वचनले चाहिँ तपाईँ हामीलाई यो कुरो सिकाउँछ भने मोसाबाट व्यवस्था आयो। त्यो व्यवस्थामा चाहिँ के भएको छ? व्यवस्था परमेश्वरले त्यो मोसाले जब व्यवस्था बनाएपछि, आज्ञा बनाइसकेपछि, एउटा ल बनाइसकेपछि अब मान्छेहरू आफ्नो हिसाबले अब जतासुकै जोसुकै काम गर्न पाएन। किनकि मान्छे समाजमा बसेपछि समाजको एउटा नियम हुन्छ, त्यो नियमलाई पालन गर्नुपर्छ। अनि एउटा डिस्ट्रिक्टमा बसेपछि एउटा डिस्ट्रिक्टको हामी कानुनलाई मान्नुपर्छ। अनि त्यो डिस्ट्रिक्ट हुँदै स्टेट, अनि स्टेट हुँदै देश, अनि देशले गरेको लागू गरेको त्यस व्यवस्था अनि त्यो कानुन सबैले के गर्नुपर्छ? मान्नुपर्छ। अनि मात्र मान्छे के हुन्छ? हामी एकजुट भएर हामी रहन सक्छौँ। एकले अर्कोलाई गल्ती गर्दाखेरि त्यसले त्यस गल्तीको सजाय पाउँछ। अनि एउटाले अर्कोलाई के भन्दाखेरि त्यसले के हुन्छ? नराम्रो के कुरो कामहरू गर्यो, नराम्रो के कुरो शब्द भन्यो भने त्यो मान्छेले त्यसको कुरोको अब के गर्छ? सजाय पाउँछ, पनिस पाउँछ। अनि यस्तो कारणले गर्दाखेरि मान्छेहरू के गर्छ? अब डराउन थाल्छ। अनि जब डराइसकेपछि चाहिँ, अनि जब मोसाले यो व्यवस्था बनाइसकेपछि अब मान्छेहरू के गर्न थाले? त्यो व्यवस्थालाई फलो गर्न थाले। अनि अब इजरायली, सारा इजरायलीहरू चाहिँ के गर्न थाले? त्यो मोसाको त्यस आज्ञा अनि त्यस व्यवस्थालाई के गर्न थाले? एक्सेप्ट गर्न थाले। किनभने त्यति बेला धेरैभन्दा धेरै मान्छेहरू के थिए? इन्डिपेन्डेन्ट थियो, लहरू त्यस्तो थिएन, व्यवस्थाहरू केही पनि थिएन। जता है आज भेडालाई अनि बाख्रा गोरुलाई जब खोरबाट छोडिन्छ, जब गोठबाट छोडिन्छ, त्यो जतासुकै कुदेर जान्छ। तर त्यसलाई के कसले गोठालो गर्छ?
मान्छेले अथवा धनीले। अनि त्यस इजरायलीलाई पनि गोठालो गर्ने अनि मालिक चाहिँ मोशा हुनुहुन्थ्यो। हालेलुया। त्यो चाहिँ परमेश्वरले उहाँलाई चुन्नु भएको थियो। अनि मोशा साथसाथै त्यस इजरायलीहरूलाई गोठाला गर्ने चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। पिता यहोवा हुनुहुन्थ्यो। हालेलुया। अनि आज तपाईँ र मलाई पनि परमेश्वर, आज तपाईँ र मलाई पनि, आज हामीलाई पनि के गर्नुहुँदैछ? परमेश्वर येशू ख्रीष्टले के गर्नुहुँदैछ? गोठालो गर्नुहुँदैछ, प्रोटेक्ट गर्नुहुँदैछ। त्यस हामीलाई व्यवस्थामा साथसाथै फेरि अनुग्रह अनि हामीलाई के लिएर, सत्यता लिएर चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई डोराउनु हुँदैछ, हामीलाई के गर्नुहुँदैछ? बोलाउनु हुँदैछ, लानु हुँदैछ। के को लागि? अनन्त जीवनको लागि। अनि तपाईँ र हामीले स्वर्गीय राज्यको त्यस परमेश्वरको इच्छा पुरा गरिसकेको परिणाम अनि फल रिजल्ट चाहिँ त्यो कुरो हामी पाउनको लागि चाहिँ परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएको छ? अनन्त जीवन चाहिँ स्वर्गमा दिनुभएको कुरा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि भन्दछ अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टले ल्याउनु भयो। जब येशू ख्रीष्ट आउँदाखेरि हामी के भन्छ भने नयाँ बाइबल अथवा न्यू टेस्टमोनी, नयाँ बाइबल अथवा पुरानो Bible, old testimony or new testimony. अनि न्यू टेस्टमोनी भन्ने बित्तिकै हामी के पाउँछौँ? परमेश्वर येशू ख्रीष्टको जन्म अनि जन्मेर परमेश्वर येशू ख्रीष्ट मान्छेको रूपमा जन्मेर आउनुभएको अनि फेरि नयाँ के भएको, यस संसार फेरि नयाँ सृष्टि गरिएको कुरा हामी पाउँछौँ। किनकि येशू ख्रीष्ट आउनुभन्दा अगाडि, जन्मनुभन्दा अगाडि चाहिँ हामी के कुरा पाउँछौँ भने 100देखि उँधो गनिँदै गरेको कुरा हामी पाउँछौँ। 100, 98, 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90 यस्तो प्रकारले गनिएको पाउँथ्यौँ। तर जब परमेश्वर येशू ख्रीष्ट जन्मिनु भयो, अब फेरि जिरोबाट के भयो? सुल्टा। त पहिला उल्टा थियो भने अब सुल्टा गर्ने गयो, फेरि 0, 1, 2, 3, 4, 5 हुँदै 100सम्म पुग्न गयो। अनि 100देखि पहिला चाहिँ के गर्थ्यो? झरेर ओह्रालो आएर जिरोमा आइपुग्थ्यो। अनि यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट आउनु भएपछि चाहिँ येशू ख्रीष्टले चाहिँ के ल्याउनु भएछ अरे? अनुग्रह अनि सत्यता। अब त्यो सत्य चाहिँ येशू ख्रीष्टले बोकेर आउनुभयो। त्यस अनुग्रह चाहिँ परमेश्वरले येशू ख्रीष्टले बोकेर आउनुभयो, लिएर आउनुभयो। को माझ? तपाईँ हामी माझ, सारा संसारमा बसेको मानिसहरू माझमा त्यस अनुग्रह र त्यस सत्यता लिएर आउनुभयो। अनुग्रह भन्ने बित्तिकै तपाईँहरूले हामीले सबै कुरो हामी परमेश्वरको उपस्थितिलाई त्यो बुझ्नुपर्छ। परमेश्वरको अनुग्रह तपाईँ र हामीमा रहोस्। परमेश्वरको निगाह अथवा परमेश्वरको हेरचाह, हेर विचार जति पनि छ, हेर विचार भन्ने बित्तिकै हामी सबै कुरो चाल पाइहाल्छ। हामीलाई केही चिज चाहिएको छैन। परमेश्वरको अनुग्रह, परमेश्वरको हेर विचार अथवा परमेश्वरको गाइड चाहिँ तपाईँ र हामी माझमा के भएको हुन्छ? जहिले सहिले स्थिर रहेको हुन्छ। अनि त्यही परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र हामीमा रहोस्, ग्रेस है। अनि त्यसभित्र चाहिँ तपाईँ र हामीमा सत्यता छ। अनि तपाईँ र मैले परमेश्वरको विषयमा कहिले पनि तपाईँ र हामीले के गर्नुहुन्न? झुटो गवाईहरू परमेश्वरमा कहिले पनि हामीले लाञ्छना लाउनु हुँदैन। अनि म अलिकति हजुरहरूमा जब यो कुरा गर्न चाहन्छु भन्दाखेरि आज एकदेखि दुई विश्वासीहरू माझमा के डिस्कसन पऱ्यो भने बाइबलको वचनहरू त्यहाँ दाबी लाउन थाल्छ। यति लुकाको यो पदमा यो लेखेको छ, तँलाई थाहा छ? रोमीको यो पदमा यो लेखेको तँलाई थाहा छ? यूहन्नाको यो पदमा यो लेखेको छ, थाहा छ? तैँले बाइबल पढेको थिइस्? तैँले बाइबल पढेको रहेनछस्। यति साह्रो दारा किटेर भन्ने गरेको हुन्छ। आज यो कुरोले आज के सिकाउँछ भने तपाईँ र मलाई बाइबलको वचनले भन्छ भने परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, तिमी दुई माझमा, तिमी दुई माझको चपेटामा, तिमी दुई माझको झगडामा मलाई आज किन त्यहाँ दोष, मलाई किन दोष लाउँदैछौ? यो चिजले हामीले बुझ्नुपर्छ। आज तपाईँ आज कसै हामी माझको, साथीहरू माझको, परिवार माझको, दाजुभाइ माझको, दाजुबहिनी माझको, दिदीबहिनी माझको, आमा बाउ माझको र पति पत्नी माझको जुन झगडा हुन्छ नि, जुन डिस्कसन हुन्छ, त्यति बेला यसै भन्छ, बाइबलको वचन दाबी लाउँछ, बाइबलको वचन दाबी लाउँछ। यो कुरोले परमेश्वर अनि तपाईँ हामीमा धेरै के गर्छ? खिन्नता ल्याउँछ।
अनि परमेश्वरले पनि यो कुरो भन्नुभएको छ वचनमा, तिमी दुईजनाको झगडामा मलाई किन? म परमेश्वरको वचन, परमेश्वर त्यति बेला निर्दोष हुनुहुन्छ। आज तपाईँ, आज म अनि म कोहीसँग के गर्दै गरेको, डिस्कस गर्दै गरेको अथवा क्रिस्चियनसँग, अनि मैले त्यति बेला त्यस मान्छेलाई भन्न थालेँ, तिमीले के बाइबल पढेको रहेछौ, यति पदमा यो लेखेको छ, यो यति पदमा यो लेखेको छ, तिमीलाई थाहा छ? आज हामी दुईजना दोष भइरहेको छौँ। हामी आज त्यहाँ के भइरहेको छ, रिस र रिसमा बनी बाहिर भई बनी बनी बना बाहिर भइरहेको छौँ। आज त्यहाँ निर्दोष परमेश्वरलाई हामीले के गरिरहेको छौँ, त्यहाँ चाबी बनाइरहेको छौँ। आज निर्दोष परमेश्वरलाई हामीले त्यो बिचमा ढकलिरहेका छौँ। अनि परमेश्वरको वचनले पनि भन्छ, तिमीहरू दुईको माझमा मलाई किन आज के गरिरहेको छौ, दोष लगाइरहेको छौ, ठहराइरहेको छौ। अनि यस कारणले गर्दाखेरि आज तपाईँ हामीले आजको त्यस व्यवस्थालाई हेर्दाखेरि आज तपाईँ र हामीले त्यो हाम्रो झगडामा, हाम्रो डिस्कसमा परमेश्वरको वचन, परमेश्वरलाई हामीले के गर्नु हुँदैन, त्यसरी दाबी लाउन हुँदैन। ठिक छ, आज तपाईँ र मैले गर्दै गरेको प्रार्थनामा अनि तपाईँ र मैले गरेको प्रार्थनामा चङ्गाइ छ, त्यसमा परमेश्वरको वचन दाबी लाउनुपर्छ, किनकि त्यहाँ परमेश्वरको ठुलो काम बनिएको हुनुपर्छ। हालेलुया। त्यसमा धेरै उदाहरण छ, त्यसमा धेरै परमेश्वरको वचनको दाबीहरू छ, किनकि त्यहाँ धेरै राम्रो अनि परमेश्वरको उदाहरणको निम्ति, परमेश्वरको सत्य कामको लागि त्यहाँ के भएको छ, परमेश्वरको त्यस वचनको खाँचो छ, त्यस वचनको त्यो दाबीको खाँचो छ, त्यो घोषणाको खाँचो छ। तर आज तपाईँ र म माझमा भएको त्यस झगडामा त्यहाँ परमेश्वरको वचनको दाबी होइन, त्यहाँ परमेश्वरको कुनै पनि वचनको घोषणा होइन, त्यहाँ तपाईँ र मेरो अनुग्रह, त्यहाँ चाहिँ परमेश्वरको प्रेम अनि अनुग्रहको खाँचो छ। हालेलुया। त्यस वचनको दाबी होइन, खालि तपाईँ र मेरो त्यही मात्रै छ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ, प्रभु तपाईँ धन्यको हुनुहुन्छ। आज तपाईँले हामी माझको जति पनि हाम्रो मन मोटाइ थियो, हामीले जुन कुरो बुझ्न सकेन, बुबा प्रभु तपाईँले हामीलाई बुझाउनु भयो, सम्झाउनु भयो। आज मित्र त शत्रु थियो, तर मित्रतामा ल्याउनु भयो। बुबा प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको त्यो वचनले प्रभु तपाईँले हामीलाई के गर्नुभयो, धुनुभयो, पखाल्नुभयो, तपाईँले हामीलाई शुद्ध र पवित्र तुल्याउनु भयो। कति महान हुनुहुन्छ प्रभु। यो कुरोले त्यहाँ आज के गर्नुपर्छ, हामी शुद्धिकरण हुनपर्छ, शुद्धिकरण हुनपर्छ। आज रिसाएर त धारा किटेर, धारा किटाइमा त्यो वचन त्यो दाबी लाउनु हुँदैन। आज बाइबलको त्यो पत्तैले पढेको रहेन रहेछ, त्यहाँ के लेखेको छ? हे प्रभु, त्यहाँ तपाईँको रिसाइमा, तपाईँ हाम्रो दारा किटाइमा त्यहाँ परमेश्वर के हुनुहुँदैछ, दोषी ठहरिनु हुँदैछ। निर्दोष परमेश्वर त्यहाँ जो दोषी ठहरिनु हुँदैछ। कति नराम्रो कुरो छ आज। अनि यो कुरोलाई चाहिँ आज हटाउनको लागि चाहिँ परमेश्वरले ट्रुथ अथवा सत्य वचन लिएर आउनुभएको कुरो छ। त्यो सत्य वचन चाहिँ आज तपाईँ र मबाट त्यति बेला चाहिँ के गर्नुपर्छ, हामीले त्यो सत्य वचन चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, अब हामीले एक्सेप्ट गर्नुपर्छ। अनि त्यस माझमा तपाईँ र हामीले अब त्यो परमेश्वरको सत्य वचन हामीले के गर्नु हुँदैन, भित्र हाल्नु हुँदैन। त्यसबाट हामी अलग्गै राख्नुपर्छ, वचनबाट हामी अलग्गै हुनु पर्यो। अनि जब तपाईँ र मेरो हृदय शान्ति हुँदैन अनि उहाँको हृदय शान्ति हुँदैन, तबसम्म तपाईँ र मैले परमेश्वरको त्यो अनुग्रहमा रहनु पर्यो। हालेलुया। परमेश्वरको अनुग्रह, परमेश्वरको निगाहमा, परमेश्वरको हेराइमा, परमेश्वरको आशिष, परमेश्वरको एभ्रिथिङमा तपाईँ र हामी रहनु पर्यो। यसै कारण गर्दा त येशू ख्रीष्टले चाहिँ अनुग्रह र सत्यलाई लिएर आउनुभएको कुरा हामी पाउँदछौँ। यस वचनमा जो परमेश्वरले यो भन्नुभएको छ, किनभने व्यवस्था मोशाबाट दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। अनि परमेश्वरले अनुग्रह र त्यो ट्रुथ चाहिँ जब उहाँले के गर्नुभएको थियो, मानिसको कोखमा आउने, मरियमको कोख, मरियम मग्दलिनी उहाँकोमा आउने कोसिस गर्नुभयो अनि आयो, सफल भयो। सफल भइसकेपछि अब नयाँ जीवन अथवा नयाँ करार उहाँले बाँध्नुभयो मानिससँग। अनि त्यस नयाँ करार बाँधिसक्नु भइसकेपछि अब परमेश्वरले प्रेम, सत्य, ग्रेस, अनुग्रह, महिमा कुरो के गर्नुभयो, फेरि परमेश्वरले लिएर आउनुभयो। अब त्यो पुस्तक चाहिँ के गर्नुभएको छ, परमेश्वरले त्यो पुस्तक नै अलग्ग उहाँले के गर्नुभयो, रच्नुभयो। किनभने उहाँ पहिला यहोवा हुनुहुन्थ्यो, परमेश्वर पिता सबै यहोवा हुनुहुन्थ्यो भने अब उहाँ यहोवाबाट छुटेर, परमेश्वर पिताबाट छुटेर उहाँ पुत्रमा आउनुभयो। पुत्रले अब जुन कामहरू गर्दछ, जुन परमेश्वरको इच्छा अनुसार अथवा परमेश्वरलाई उहाँले के गर्नुहुन्छ, यीशु ख्रीष्टले पनि उहाँ परमेश्वरलाई एउटा सानो काम गर्नुभन्दा अगाडि सोध्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। बुबाको, आफ्नो बुबाको के गर्नुहुन्थ्यो, उहाँहरूले धेरैभन्दा धेरै त्यस अर्डर अनि त्यस उयोलाई उहाँ के गर्नुहुन्थ्यो, परमेश्वर यीशु ख्रीष्टले पालन गर्नुहुन्थ्यो। त्यो पालन गर्नुको लागि चाहिँ उहाँले के गर्नुहुन्थ्यो, परमेश्वर पितालाई प्रे गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि उहाँले त्यो प्रे गरिसकेपछि चाहिँ उहाँले अब आफ्नो हातद्वारा परमेश्वरको पवित्र आत्माद्वारा अनि प्रकाशद्वारा चाहिँ उहाँले अब येशू ख्रीष्टले के गर्नुभयो, अचम्म अचम्मको कामहरू गर्नुभयो। त्यो अचम्म अचम्मको कामलाई चाहिँ उहाँले के गर्नुभयो, अब येशू ख्रीष्टले चाहिँ नयाँ बाइबलमा के भएको छ, हामी त्यहाँ लेखिएको कुराहरू पाउँछौँ। अनि यस कारणले गर्दाखेरि अब पिताबाट बनिएको, पिताबाट गरिएको काम पुरानो नियम अनि नयाँ पित्राबाट गरिएको काम नयाँ नियममा के भएको छ अथवा कन्भर्ट भएर लेखिएको कुरा हामी पाउँछौँ। तर बाइबलको वचन त्यही हो, एउटै हो, किनभने पिता, पुत्र, पवित्र आत्मा अनि तिनवटा, थ्री इन वान, अनि तिन चाहिँ तिनवटा नै एउटा नै हो, किनभने पिता, पुत्र, पवित्र आत्मा भन्ने कुरा हामी के गर्छौँ, पाउँछौँ। अनि यही चिजले आज संसार थामिएको छ। अनि यही चिजले आज तपाईँ र हामी के भएको छौँ, अनन्त जीवन छ। तपाईँ यही चिजले गर्दा तपाईँ र हामीले के भएको छौँ, उद्धार अनि मुक्ति पाएको छौँ, अनन्त जीवनहरू हामीले पाएको छौँ। अनि बुबालाई यसै कारणले गर्दाखेरि आज त्यस व्यवस्था, आज मोसाले लियो व्यवस्था, अनि परमेश्वर येशू ख्रीष्टले पनि त्यो व्यवस्था ल्यायो। मोसाबाट ल्याएको व्यवस्थालाई नै उहाँले अलिकति चेन्ज गर्नुभयो, अनि उहाँले सत्य ल्याउनु भयो, अनि उहाँले ग्रेस अनुग्रह लिएर आउनुभयो। अनि तपाईँ र हामी माझमा उद्धार अनि मुक्ति, त्यो पापलाई बिसाउने त्यो चौतारी भएर उहाँ आउनुभयो। हामी येशू ख्रीष्ट चाहिँ हाम्रो लागि के हो, पाप बिसाउने चौतारी हुनुहुन्छ, चौतारा हुनुहुन्छ। उद्धार र मुक्ति पाउने उहाँ के हुनुहुन्छ, एउटा ठुलोभन्दा ठुलो भण्डार घर हुनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि तपाईँ हामीले अनन्त जीवन येशू ख्रीष्टबाट पायौँ, अनि सत्य अनि साँचो बाटो हिँड्ने येशू ख्रीष्टबाट पायौँ, अनि प्रेम भन्नेको कुरा हामीले येशू ख्रीष्टबाट पायौँ, अनि अनुग्रह, ग्रेस अनि सबै निगाह चाहिँ हामीले येशू ख्रीष्टबाट पाएको छौँ। अनि यसै कारणले गर्दाखेरि हामी कहिले पनि एक्लो छैनौँ अनि कहिले पनि हामी एक्लो हुने छैनौँ, किनभने परमेश्वर तपाईँ हाम्रो माझमा सदा सर्वदा रहनुहुनेछ। किनभने परमेश्वरले तपाईँ र हामीलाई चाहिँ हामी जेनेसिस अथवा उत्पत्तिमा हेर्न हामी पाउँछौँ, परमेश्वरले तपाईँ र हामीलाई किन बनाउनु भयो, अनि बनाइसकेपछि परमेश्वरले तपाईँ र हामीलाई यति प्रेम गर्नुभयो नि, तपाईँ र हामीलाई परमेश्वरले चाहिँ तपाईँ र हामीलाई एक सेकेन्ड पनि अथवा एक सेकेन्ड पनि त परमेश्वरले तपाईँ र हामीलाई छोड्यो भने नि हामीलाई शैतानले लत्था लिङ्गै पार्छ, लत्था लिङ्गै पार्छ। तर परमेश्वर कहिले पनि तपाईँ र हामीलाई छोड्न चाहनुहुन्न, किनकि परमेश्वरले तपाईँ र हामीलाई शैतानले बनाएको होइन। तपाईँ अनि हामीलाई चाहिँ मानिसलाई चाहिँ ह्युमन बिइङलाई चाहिँ शैतानले बनाएको होइन, तपाईँ हामीलाई चाहिँ परमेश्वरले बनाउनु भएको हो। यसै कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ ज्यानो दिल, आज तपाईँ र हामीले जति हामीले परिवारलाई प्रेम गर्छौँ नि, त्यो प्रेम केही पनि होइन। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामीलाई चाहिँ यति साह्रो प्रेम गर्नुभएको छ। आज तपाईँ र हामी एक सेकेन्ड परमेश्वरबाट छुटेर जाँदा नै परमेश्वरको हृदय कति दुख्छ। परमेश्वरले तपाईँ र हामीले त्यति प्रेम गर्नुभएको छ, अगाध प्रेम गर्नुभएको छ। अनि आज तपाईँ र मलाई परमेश्वरले एकछिन छोड्यो भने नि, पहिले पनि त परमेश्वरले तपाईँ हामीलाई एकछिन छोड्यो भने शैतानले तपाईँ हामीलाई लत्था लिङ्गै पार्छ, लत्ता लिङ्गै पार्छ, त्यो कुरो सम्हाल्नु नसक्ने बनाउँछ। यसै कारणले गर्दाखेरि किनभने परमेश्वरले बनाउनु भएको हामीलाई अनि परमेश्वरले धेरै प्रेम गर्नुभएको कारणले गर्दा शैतान चाहिँ परमेश्वरदेखि के गर्छ, जलसी गर्छ, जेलस गर्छ। अनि परमेश्वर येशू अनि शैतानले के गर्छ, हाम्रो शरीरमा धेरै रोग कष्टहरू ल्याउने प्रयास गर्छ। किनकि परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, चङ्गाइ गर्न चाहनुहुन्छ भने शैतानले चाहिँ तपाईँ हामीलाई के दुःख दिन चाहन्छ। अनि दुःख दिएपछि चाहिँ के होस्, त्यस परमेश्वर येशू ख्रीष्टलाई चाहिँ छोडोस् र मपट्टि आओस् भन्ने धारणाले, विचारले चाहिँ शैतानले चाहिँ तपाईँ हामीलाई शरीरमा कमजोर बनाउँछ। तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ आत्मामा बलियो बनाउनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा परमेश्वरले भन्नुभएको छ अनुग्रह अनि ग्रेस सत्यता चाहिँ येशू ख्रीष्टले यस कारणले गर्दाखेरि लिएर आउनुभएको अनि तपाईँ र हामीमा छोड्नु भएको कुरा हामी बुझ्छौँ। हालेलुया। नत्र त शैतानले हामीलाई एकैछिनमा खराब खरानी सकाप बसमा पार्छ। अनि शैतानले तपाईँ हामीलाई बनाएको होइन, शैतानले तपाईँ हामीलाई प्रेम गर्दैन। यदि शैतानले तपाईँ र हामीलाई प्रेम गर्ने भएको भए, बुझ्नु यो कुरा हामी आज पाउँछौँ। यदि शैतानले तपाईँ र हामीलाई प्रेम गरेको भए, जसरी स्वर्गमा हामीलाई अनन्त जीवनको लागि, जुन अनन्त जीवनको लागि हामीलाई स्वर्गमा परमेश्वरले के बनाउनु भएको छ, स्वर्ग बनाउनु भएको छ। त्यो कहिले पनि मर्दैन, त्यो कहिले पनि केहीको दुःख आउँदैन, पिसफुल अनन्त अनन्त शान्तिको जीवन हामीले बिताउन पाउँछौँ। हामीले त्यहाँ न रोप्नुपर्छ, न काट्नुपर्छ, न पकाउनुपर्छ, न बनाउनुपर्छ। परमेश्वरले सबै कुरो त्यहाँ के भएछ, अटोमेटिक एकदमै हाम्रो निम्ति अनन्त अनन्तको लागि बनाइराख्नु भएको छ। किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आज शैतानले पनि तपाईँ र मलाई प्रेम गरेको भए नि, आज शैतानले पनि तपाईँ र मलाई प्रेम गरेको भए त्यो नर्कमा नि तपाईँ र मलाई त्यो धारा केटाइको त्यहाँ आगो भट्टी बनाउने थिएन। त्यो के त्यो शरीर, तपाईँको शरीरमा, हाम्रो शरीरमा मासु पलाएको त्यो किराले टोक्ने किराहरू बनाउने थिएन। अनि त्यो अँध्यारो कोठामा चिल्लाइ चिल्लाइ कराउने त्यो विभिन्न प्रकारको त्यो जस्तो हामीले पाप गर्छ त्यस्तो सजाय त्यहाँ बनाउने थिएन। किनभने आज शैतानले पनि तपाईँ र हामीलाई चाहिँ प्रेम गरेको भए आज तपाईँ र मलाई त्यहाँ के गर्थ्यो, त्यो स्वर्गमा झैँ, आज बुझ्नु, स्वर्गमा झैँ तपाईँ र मैले मरिसकेपछि त्यो नर्कमा पनि तपाईँ र हामीले त्यस्तै आनन्द पाउन सकिन्थ्यो, यदि शैतानले तपाईँ र मलाई प्रेम गरेको भए। तर शैतानले त तपाईँ र मलाई प्रेम गर्नु हुँदैन, किनभने शरीर चाहिँ के हुन्छ, संसारमा बितेर जान्छ भने आत्मा मात्र हुन्छ। आत्मा चाहिँ परमेश्वरको हो। अनि त्यस परमेश्वरको आत्मासँग चाहिँ शैतान चाहिँ जहिले पनि के गर्छ, कम्पिटिसन गर्छ, होडबाजी गर्छ, लडाइँ गरिबस्छ। यसै कारणले गर्दाखेरि शैतानले चाहिँ त्यो हाम्रो आत्मा चाहिँ परमेश्वरको भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ शैतानले चाहिँ के गर्छ, ऊपट्टि मात्र खिच्ने, उसको ऊपट्टि खिच्ने अनि उसको शक्ति बढाउने मात्र कोसिस गर्छ। तर तपाईँ र हामीलाई उहाँ शैतानले लगिसकेपछि त्यस अनन्त अनन्त मृत्युमा लाउँछ। धारा किटाइ धारा किटाइ उम्रिँदै गरेको गन्धकमा, कहिले ननिप्ने त्यो गन्धकको आगोमा, उम्रिँदै गरेको तेलमा, त्यो आगोभित्र पनि किरा लागेको, किराले मासु टोकिरहेको, पाक्दैछ, झर्दैछ, फेरि त्यो किराले खाँदैछ, फेरि मासु फेरि शरीरमा आउँदैछ। यस्तो प्रकारको कहिले पनि नतुरिने, जबसम्म तपाईँ र हाम्रो जबसम्म त्यो नर्क खतम भएर जाँदैन तबसम्म त्यो कुरो चिच्चाइ, त्यो कुरो पनिसमेन्टहरू के भएछ, भइबस्छ। अनि अन्धविश्वासमा भनाइ छ, आज मानिसहरू त्यो विश्वासमा छ, 84 चोला पछि मान्छे फेरि अर्को जन्म लिएर आउँछ। त्यो कदापि त्यो एकदमै मूर्ख हो। मान्छे जब एकताल जब मान्छेको शरीर लिएर जब मर्छ, अब उहाँ कहिले पनि फेरि मानिसको शरीरमा कहिले पनि आउन सक्दैन, आउन पाउँदैन। किनभने त्यो शैतानले चाहँदैन। हजुर, फेरि मान्छेको कोखमा आउनुको लागि त परमेश्वरले फेरि त्यस मानिसलाई के गर्नु पर्यो, अप्नाउनु पर्यो। त्यो आत्मालाई अप्नाएर अब फेरि त फल्नाको कोखमा जा भनेर के गर्नु पर्यो, अधिकार दिनु पर्यो। तर शैतानले त्यो सक्दैन, किनभने शैतानले चाहिँ मान्छेलाई फेरि त्यस आत्मालाई फेरि त मान्छेको रूपमा जा भनेर अधिकार दिन सक्दैन, किनभने त्यस मान्छेलाई चाहिँ त्यसकोले शैतानले बनाएको होइन। त्यो शैतानले मान्छेलाई चाहिँ परमेश्वरले बनाएको, अनि परमेश्वरले मात्र त्यो अधिकार चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ।
शैतानले कहिले पनि दिन सक्दैन। शैतानले लगिसकेपछि चाहिँ शैतानको अन्डरमा हुन्छ, तर शैतानलाई पनि परमेश्वरले के गरेको हुन्छ? परमेश्वरको अन्डरमा पनि शैतान बस्नुपर्छ। जब येशू ख्रीष्ट परमेश्वर पिता जब शैतानमा झर्छ, त्यति बेला चाहिँ के गर्छ? त्यस नर्कको शैतानले पनि येशू ख्रीष्ट परमेश्वरलाई पितालाई झुकेर दण्डवत गर्छ। किनभने स्वर्ग, नर्क, पृथ्वी तिनै परमेश्वरले बनाउनु भएको हो। हालेलुया। त्यो नर्क भन्ने बित्तिकै, शैतान भन्ने बित्तिकै हामी त्यो नर्क शैतानले बनाएको होइन। त्यस नर्क पनि, शैतान बस्ने नर्क पनि परमेश्वरले नै बनाउनु भएको। हालेलुया। यो कुरो चाहिँ हामी जानिराख्नुपर्छ। त्यो नर्क भन्ने बित्तिकै नर्क चाहिँ शैतानले बनाएको होइन। त्यो नर्क, शैतान बस्ने जग्गा नर्क पनि परमेश्वरले नै बनाउनु भएको हो। यसै कारणले गर्दा मैले नै तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, किनभने मैले त युट्युब यो कुराहरू पहिलादेखि मैले युट्युबमा भनेको छु। तिनवटा चिजको, स्वर्ग, नर्क, पृथ्वी, त्यो तिनवटा चिजको नै मालिक चाहिँ एकमात्र हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ परमेश्वर पिता येशू ख्रीष्ट हुनुहुन्छ। हामीले सोच्दाखेरि हामीले सोच्छ होला परमेश्वरले पृथ्वी र स्वर्ग मात्रै बनाउनु भएन, परमेश्वरले तिनटै बनाउनु भएको छ। जहाँ स्वर्ग छ, जहाँ परमेश्वर पिता बस्नुहुन्छ, आफ्नो लागि बनाउनु भएको छ, अनि तपाईँ र मेरो लागि बनाउनु भएको छ स्वर्ग परमेश्वरले बनाउनु भयो। अनि नर्क जब पापमा अनि आफ्नो इच्छाले हिँड्ने अनि आफूले बनाउने धर्म कर्म बनाएर आफ्नो विचारमा चल्नेहरूको लागि, परमेश्वरको आवाजलाई नसुन्ने, परमेश्वरको वचनलाई नसुन्ने अनि परमेश्वरको आज्ञा आधारमा नहिँड्नेहरूको लागि अनि त्यस पापी मानिसहरूको लागि बस्ने जग्गा परमेश्वरले त्यो संसार त्यो के गर्नुभएको छ? नर्क बनाउनु भएको। मैले यो कुरो तपाईँहरू पहिला युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले अलरेडी के गरिसकेको छु, वर्णन गरिसकेको, साझा गरिसकेको छु। अनि पृथ्वी त परमेश्वरले के गर्नुभएको छ? बनाउनु भएको हो तपाईँ र हाम्रो लागि। यस परमेश्वरको इच्छा पुरा गर्नुको लागि चाहिँ पृथ्वीलाई चाहिँ परमेश्वरले एक नम्बर चुन्नुभयो अनि यहाँ तपाईँ र हामीलाई बनाउनु भएको छ। किनभने परमेश्वरले चाहिँ तपाईँ हाम्रो परमेश्वरको इच्छा चाहिँ मानिसद्वारा पुरा होस् भनेर चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई बनाउनु भएको। तर तपाईँ र हामीले चाहिँ हामीलाई बनाउने परमेश्वरलाई नै चिन्न सकेनौँ अनि चिनेनौँ। पिता पुर्खाको त्यस ढुङ्गा अनि मुढा, घाम र जुन तारा माझमा, पानी खोलाहरूमा के गरिरहेको छौँ? अन्धविश्वासमा झुन्डिएर बसिरहेको छौँ। जब यस्तो आङ्कुशे छ अनि यस्तो आङ्कुशे भएर अल्झिरहेको छ, त्यो आङ्कुशे जब खोलिन्छ, स्वाट्टै यस्तोबाट सिधाबाट खोलेपछि स्वाट्टै नर्कमा पस्छ। त्यो गन्ध कहिले पनि नमर्ने आगोमा, ननिप्ने आगोमा अनि उम्लिरहेको तेलमा अनि किरै किरा भएको त्यस अँध्यारो खाल्टोतिर पस्नेछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट आउनुभयो, अनुग्रह र ट्रुथ, सत्य लिएर आउनुभयो। अनि मोशाले चाहिँ व्यवस्था लिएर आउनुभएको कुरा हामी आज यस वचनबाट हामी यसरी नै पाउन सक्छौँ। अनि आजको यस वचन सुनाइमा, पढाइमा हामीलाई आशिष भएको होस्। अनि हजुरहरूले है यो वचन कतिको बुझ्नुभयो अनि है बुझ्नुभयो तपाईँहरूले यसमा, तपाईँहरू यो सुसमाचार, यूहन्ना सुसमाचारको तपाईँहरूले के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। 1:17 मैले आज भनेको छ भने तपाईँहरूले फर्स्टदेखि लास्ट 18सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। किनभने आज तपाईँ अझै गहिराइसम्म पढेर तपाईँहरू बुझ्न सक्नुहुन्छ, एकदमै स्पष्टसँग क्लियरिटी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किनभने बाइबलको वचन एकदम सजिलो प्रकारले के गरेको छ, लेखिएको छ। बुझ्नुहोस्, नपढ्नेले पनि बुझ्न सकोस् भनेर चाहिँ बाइबलको वचन चाहिँ एकदम सिम्पल अनि साधारण तरिकाले लेखिएको छ। हालेलुया। अनि बुबालाई धन्यवाद भएको होस् यस साँझमा हजुरहरू लाइभमा यसरी साथ दिनुभएकोमा। अनि बुबालाई धन्यवाद, अनि हजुरहरूलाई पनि धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। येशू, हालेलुया, महान परमेश्वर।